कार्यक्रममा किन उपस्थित भएँ भने यो कार्यक्रम आफैमा बहिरा नारीहरूको सशक्तिकरणको लागि गरिएको एउटा फिल्म हो।
मलाई लाग्छ सरौतोले देशमा भएका विकृति विसङ्गतिलाई सुपारी काटे जस्तै गरी काट्नेछ।
सरौतोलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। कुनै पनि काममा मेहनत गरिसकेपछि त्यसको फल राम्रै हुन्छ।
यहाँहरूमाझ म यो फिल्मको टिमलाई चिनाउँछु सबैभन्दा पहिला, र टिमको कुरा गर्दा ब्यानरको कुराबाट सुरु गरौँ। Biranjana entertainment, square one creation, glitters studio, rising films ब्यानरमा उहाँहरू हुनुहुन्छ। अब निर्माता सृजना जोशी, म पहिला मेन मान्छेहरूलाई चाहिँ अगाडि बोलाइहाल्छु। सृजनाजी आउनुहोस्, किनकि लगानी बिना फिल्म बन्दैन, लगानीकर्तालाई पहिलो प्राथमिकतामा राख्नै पर्छ। सृजनाजी, सृजना जोशी आफैमा सशक्त सञ्चारकर्मी, डिरेक्टर पनि हुनुहुन्छ उहाँ, धेरै कुरा बुझ्नु भएको छ, व्यवसायी पनि हुनुहुन्छ। अब पछिल्लो समय यी धेरै काम त मैले गरेँ, खेलकुदमा पनि हुनुहुन्छ, क्रिकेटको कुरा। अब के गर्ने त भन्दाखेरि पढेर पनि आएको, अलिअलि जानेको पनि फिल्ममा पनि लगानी गर्नुपर्छ, मेरो इन्भल्भमेन्ट फिल्ममा पनि चाहिन्छ भन्ने हिसाबमा उहाँ सुरु गर्दै हुनुहुन्छ। र उहाँ आफै यसरी फ्रन्टमा आएको फिल्म चाहिँ पहिलो फिल्ममा चाहिँ यही सरौतो हो। यसपछि उहाँको अर्को फिल्म आउँदैछ हेलो जिन्दगी, त्यसपछि फेरि अर्कोको पनि कुरो भइसकेको छ भनेपछि एकपछि अर्को गर्दै उहाँ अगाडि बढिरहनु भएको छ। र अर्को निर्माता हुनुहुन्छ लक्ष्मी तामाङ, हुनुहुन्छ हुनुहुन्न, तर पनि उहाँलाई हामी सम्मान अभिव्यक्त गर्छौँ। सुमन थपलिया, सुमनजी हुनुहुन्छ? सुमन हुनुहुन्न, सुमनको दाई सुरज थपलिया हुनुहुन्छ, आउनुहोस्। दाजुभाइ उस्तै हो, उत्तिकै खटिनु भएको छ, तर दाजुभाइमा भाइले दाईलाई नाम सम्मान स्वरूप अगाडि राख्नु भएको छ। सुरज सुमन थपलिया भन्नु पर्थ्यो दुवैको नाम। अब यसमा सहनिर्माता पनि हुनुहुन्छ श्री महर्जन, र अर्को कलाकार हुनुहुन्छ युवराज लामा, वरिष्ठ कलाकार युवराज लामा, चलचित्र निर्देशक निर्माता पनि हो उहाँ। र आज विजय लामा दाईको जन्मदिन हो, उहाँ यहाँ हामी माझ उपस्थित हुनुहुन्न। एकचोटि जोरदार ताली विजय लामा दाईलाई जन्मदिनको मुरी मुरी शुभकामना। युवराज लामा, मैले विजय लामा दाईको जन्मदिन भने, तर आजका लागि दाईको पनि जन्मदिन हो, ट्रेलर रिलिज हुँदैछ, हरेक कलाकारका लागि ट्रेलरले यो गर्छ। र युवराज दाईको आज जन्मदिन हो, युवराज दाईलाई जन्मदिनको मुरी मुरी शुभकामना। धीरेन शाक्य अर्को कलाकार, सशक्त कलाकार, र अर्को कलाकार हुनुहुन्छ आमिर गौतम। आमिरजी आउनुहोस्। आमिरजीको हाइट लोभलाग्दो छ, काम पनि त्यति नै लोभलाग्दो गर्नुहुन्छ। र अर्को कलाकार पराक्रम राणा, पराक्रमजी। अर्को कलाकार सम्पदा दाहाल, अरुणा कार्की र माइसा पुलमगर र शुभाङ्गन शाह, यो चलचित्रको टिम कलाकार। अब छायाकार उत्तम हुमागाई, हरि हुमागाई आफैमा सशक्त छायाकार हुँदाहुँदै भाइलाई अगाडि बढाउनु भएको छ, असाध्यै राम्रो उत्तम हुमागाई। द्वन्द्वमा शङ्कर महर्जन, शङ्करजी। सम्पादनमा निमेश श्रेष्ठ, कलर र भिएफएक्समा प्रवीण मानन्धर, ट्रेलर मेकअपमा श्याम लामा, दिपु पौडेल र साउन्ड डिजाइनरमा उत्तम नेउपाने र सङ्गीतकारमा राजनलाल शिवाकोटी, पुष्पन प्रधान, कमल खत्री, पोस्टर डिजाइनमा विजय बस्याल, सान थापा, टौवा क्रिएसन, डिजिटल पार्टनरमा हाइलाइट्स नेपाल, वितरकमा काठमाडौँका लागि गोपाल काजी कायस्थ। गोपालजी आउनुहोस्। मफसलका लागि एफडी कम्पनी। अब यो फिल्मको मिडिया कोअर्डिनेटर प्रदीप कार्की, प्रदीप भाइ आउनुहोस्। मैले सरसर्ती यो नाम लिएँ फिल्म सरौतोको यो टिम। सरौतो के धेरैलाई थाहा नहुन पनि सक्छ, अहिले धेरैलाई थाहा भइ पनि सकेको छ। सुपारी काट्ने जुन हतियार छ यसलाई सरौतो भनिन्छ। सरौतो नाम यो हो। र आज उपस्थितिको हिसाबमा धेरै व्यक्तिहरू आउनु भएको छ, मैले सबैको नाम लिनलाई मलाई अलिकति गाह्रो हुन्छ, तर मिडियालाई रिप्रेजेन्ट गर्ने हिसाबमा मेरो अभिन्न मित्र रवि श्रेष्ठ, पुरानो साथी रवि श्रेष्ठ भन्ने बित्तिकै एडको दुनियाँको रिप्रेजेन्ट हुन्छ।
विशेषतः निरज कोइराला दाई, पुरानो नाम, यहाँहरूले पहिला एफएम सुन्दा हिट्स एफएममा निरज दाई। त्यस्तै सम्झना रौनियारजी, उहाँको नाम मैले चलचित्र निर्देशकमा पनि लिन सकेँ र पत्रकारहरूको सिनियरको रूपमा पनि मैले यहाँलाई लिन सकेँ। त्यस्तै मनोज केसी, मनोजजी एकचोटि उभिदिनुहोस्, सिनियर जर्नलिस्ट, प्राविधिक हरेक हिसाबबाट मनोज केसीजी। त्यस्तै राज श्रेष्ठ, रेडियोलाई रिप्रेजेन्ट राज श्रेष्ठ। यी नामहरू मैले सम्मान स्वरूप लिएँ र सबै चलचित्र पत्रकारहरूको प्रतिनिधित्व गर्ने हिसाबमा उपाध्यक्ष दिनेश सिटौला। Thank you. अब सबैलाई मैले सम्मान अभिव्यक्त गर्छु र सरौतो टिमको तर्फबाट यो उपस्थितिका लागि जोरदार ताली। धेरै धेरै धन्यवाद, thank you. मैले यो टिमलाई परिचित गराएँ। अब गर्नुपर्ने काम एकछिनमा छ। सबैभन्दा पहिलो ठुलो काम भनेको जे कामका लागि हामी आएका हौँ त्यो गर्ने हो, त्यो भनेको ट्रेलर हेर्ने। हजुर, ट्रेलर हेरेपछि बोल्नुपर्छ, ट्रेलर नहेरिकन बोल्ने कुरा छैन, त्यही भएर अनि त्यसपछि जान मिल्यो। हस्, धेरै धेरै धन्यवाद, thank you so much. यहाँहरू सबैलाई माननीय मन्त्रीज्यूका लागि सम्मान स्वरूप यो सम्मान पत्र यो सरौतो टिमको तर्फबाट छ। म यो पढेर सुनाउन चाहन्छु। सम्मान पत्र मिति 2076 6 महिना 28 गते, माननीय मन्त्री बिना मगरज्यू, खानेपानी मन्त्री। माननीय मन्त्रीज्यूको तर्फबाट देश र राष्ट्रप्रति महिला सशक्तिकरणको लागि पुर्याउनु भएको अमूल्य योगदानको कदर गर्दै यस सरौतो चलचित्र परिवारको तर्फबाट यहाँको कामको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। सरौतो चलचित्र परिवार यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछ। सृजना जोशी महर्जन, सरौतो नेपाली चलचित्र वीरञ्जना इन्टरटेनमेन्ट प्रणाली प्रबन्ध निर्देशक सरौतो। यो सरौतो टिमको तर्फबाट यो यहाँका लागि यो सम्मान पत्र विजय दाईले प्रदान गर्नुहुन्छ। म यता बसेँ, उहाँ तपाईँ लगाइदिनुहोस्, सृजनाजी त्यो लगाइदिनुहोस्। Thank you,
समाजलाई समर्पण गर्न सक्ने महत्त्वपूर्ण भाव खोजिराखेको छु। मैले यो कार्यक्रममा किन उपस्थित भएँ भने यो कार्यक्रम आफैमा बहिरा नारीहरूको सशक्तिकरणको लागि गरिएको एउटा फिल्म हो। राष्ट्र निर्माण सँगसँगै तपाईँहरूको पनि एउटा महत्त्वपूर्ण भूमिका होस् भन्ने अपेक्षा गर्न चाहन्छु। र म अहिले यो फिल्म अवश्य राम्रो हुनेछ। किन राम्रो हुनेछ भने यसले त्यो वर्गलाई, त्यो समुदायलाई समेट्न खोजिएको छ जुन समुदाय वास्तवमै अपहेलनामा परेको छ। त्यो समुदायले वास्तवमै आफू नागरिक भएको अनुभूति गर्न पाएको छैन। त्यो समुदायले वास्तवमा आफूभित्र भएको विशिष्ट क्षमताको आत्मसात गरेर उजागर गर्न पाएको छैन। त्यो समुदायको प्रतिनिधित्व गर्ने भएको हुनाले पनि यो निकै महत्त्वपूर्ण फिल्म छ, राम्रोसँग चल्नपर्छ। यहाँबाट उठेका केही रकम, केही सहयोगको कुरो गर्नुभएको छ, यसले मलाई निकै छुएको छ। यसले आम हाम्रो गाउँघरमा भएका जो बहिरा समुदायमा हुनुहुन्छ उहाँहरूलाई निकै हौसला दिनेछ र समाज निर्माणमा उहाँहरूको नि भूमिका निर्वाह हुनेछ भन्ने कुरो विश्वास लिएको छु। र अन्तिममा यो फिल्मको समग्र सफलता सँगसँगै नयाँ निर्मात्री र अरू टिमलाई पनि सफलताको शुभकामना। तपाईँको फिल्मी जगतमा प्रवेशको नयाँ उचाइ लिन सकोस्, निर्देशकको पनि नयाँ उचाइ लिन सकोस्, अनि हाम्री प्यारी बहिनी सुमीको झनै ठुलो सफलताले चुमोस्। अझै तपाईँहरूको यो टिमले, अरू कलाकार टिमहरू पनि हुनुहुन्छ है, तपाईँहरू सबैलाई जोडे यो टिमले अझै बढी राष्ट्र निर्माणसँग सम्बन्धित महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। र अन्तिममा पुनः यो समग्र परिवारलाई म विशेष धन्यवाद दिन चाहन्छु र आफ्नो विषय यहाँ जस्तो धन्यवाद।
धेरै धेरै धन्यवाद।
आज म यहाँ बोल्न आएको होइन। आज यहाँ जुन तपाईँहरू यहाँ उपस्थित हुनुभयो त्यसको लागि मलाई धेरै खुसी लागेको छ। म धेरै नै खुसी छु आजको यो जमघटबाट। मेरो जुन चलचित्र छ सरौतो छ, त्यो चलचित्र पनि हेरिदिनको लागि म अनुरोध गर्दछु। यसको लागि मैले धेरै परिश्रम गरेको छु र आज यो जुन परिश्रमको रिजल्ट दिन हो आज। र म सम्पूर्ण व्यक्तित्वहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्।
मलाई लाग्छ सरौतोले देशमा भएका विकृति विसङ्गतिलाई सुपारी काटे जस्तै गरी काट्नेछ। सबभन्दा राम्रो कुरा चाहिँ उहाँ राम्रो मान्छे हुनुहुन्छ। फिल्म कस्तो बनाउनु भयो के बनाउनु भन्दा पनि राम्रो मान्छेले गरेको काम जहिले पनि राम्रो हुन्छ। कहिला तिता मिठा अनुभवहरू होलान्, जिन्दगीमा उतार चढाव होलान्, तर अन्ततगत्वा त्यो मान्छेको जहिले पनि जित हुन्छ। त्यस कारणले गर्दा हरिजीलाई एकदमै धेरै हाम्रो त माया छँदै नै छ, अपरम्पार छ। किनभने छ माया छपक्कै यति राम्रो अहिले चलिरहेको छ, हजुरहरूकै कृपाले हो, हाम्रो त मेहनत मात्रै हो। हजुरहरू नआएको भए हाम्रो त्यो सफल हुँदैन थियो।
सरौतोलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। कुनै पनि काममा मिहिनेत गरिसकेपछि त्यसको फल राम्रै हुन्छ र मलाई जहाँसम्म लाग्छ हरि हुमागाईजी यति धेरै ट्यालेन्ट हुनुहुन्छ, यति धेरै मेहनती हुनुहुन्छ। हाम्रो यो छमाया छपकैको सुटिङमा उहाँ जति खट्ने कोही पनि हामी देखेनौँ। कुनै पनि कुरा हामीले भयो भन्दा नि उहाँले भयो, हामी अब कलाकार मान्छे, हामीले बरु एकताल लिउन भन्दाखेरि कति क्यामेराम्यान ए भइसक्यो यार छोडिदिनु भन्थ्यो, तर उहाँले होइन नि त लिनुपर्छ फेरि पनि लिनुपर्छ भनेर निर्माता पनि हौँ। त्यस कारणले अब एकदमै मिहिनेत गरेर बनाउनु भएको छ भन्ने मलाई लाग्छ र अब कलाकारले सबैले राम्रो गर्नुभएको छ, सबै नयाँ यो फिल्मले अब नयाँ स्टार पनि जन्माउँछ। अब जस्तो नायिकाज्यूको कुरा गर्दा साङ्गीतिक भाषाको, अब साङ्गीतिक भाषामा फिल्म खेल्नुभयो, साङ्गीतिक भाषा प्र्याक्टिस गर्नुभयो, भोलि कलेक्सन पनि साङ्गीतिक भाषामै होस् भन्दैन गर्दा क भन्दै होइन सबै त्यो भनी नपरोस्। अब समीक्षा लेख्ने नि साङ्गीतिक भाषामै लेखिदिनु, यसो गरिदिनु यसो गरिदिनु होइन सबै भन्दै म चाहिँ यो सम्पूर्ण टिमलाई धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु। छ माया छपक्कै यहाँहरूको माझमा छ, हामीले भनिहाल्यौँ। भोलि हामीले एउटा विशेष सो राख्दैछौँ, सबैले रुचाइदिनु भयो, साह्रै नै खुसीको कुरा हो कि मेहनत काम गरिसकेपछि त्यसको नतिजा राम्रो आओस् भन्ने सबैलाई लाग्छ नै। फलस्वरूप आज राम्रै नतिजा हामीले भोगिराखेका छौँ। यो सबै हाम्रो मेहनत पनि हो र हजुरहरूको साथ सपोर्ट र माया भरोसा। मैले नेपाली फिल्मलाई माया भन्दा नि भरोसा गर्नुहोस् भन्छु, किनभने भरोसा भएपछि मान्छे हलसम्म आउने हो। र चलचित्र भनेपछि रहरले कहरले यो भयङ्कर होला कि भनेर कोही पनि आउँदैन। यो ठाउँमा चलचित्र हेर्न अहिले आउँदाखेरि यसो पपकर्न खानु मन लाग्छ, अब श्रीमती लिएर आएर अब लिएर आउँदाखेरि अथवा अर्कै श्रीमती के कसो साथीभाइ को को आउँदाखेरि यसो चाहिँ पपकर्न खानै पऱ्यो। त्यही मकै घरमा खाँदा कति सस्तो, यहाँ कति महँगो, उता घरमा खाँदा हामीले मकै हुन्छ, यहाँ पपकर्न भई खान्छ फेरि होइन, बाहिरको के ल्याउनु पाइँदैन, समय खर्च गर्नु पऱ्यो, अनि पैसा जान्छ, अनि चिज पनि कतिले हेर्न पाइएन भने त अनि कसले चाहिँ हेर्छ त? मेन कुरा त त्यो हो। त्यस कारण यो फिल्म भन्ने चिज चाहिँ म टिभीमा हामी 20 वर्ष काम गरेँ हामी, तर टिभी भनेको चाहिँ तपाईँलाई मन लाग्दा हेरे भयो, मन नलाग्दा हेरे भयो, तर फिल्म भनेको कुरा चाहिँ फिल्मले नतानी, फिल्मले नबाँधी, फिल्म राम्रो नभई र तपाईँ हाम्रो दर्शकको मनमा बस्न सफल नभई कसैले केही गरेर हुँदैन। त्यसकारण दर्शकको मनमा बस्न सक्ने फिल्म नेपाली चलचित्रहरू बन्दै जाओस्, सबै दर्शकले रुचाउन्। हाम्रो मात्रै चलचित्रले व्यापार गर्नुपर्छ भनेर हामी कहिल्यै भन्दैनौँ, हाम्रोभन्दा बढी व्यापार गरोस्। अग्रिम शुभकामना।